माघे सङ्क्रान्तिको अवसरमा बेलबारीमा पाँचौँ माघे सङ्क्रान्ति खुल्ला नकआउट फुटबल प्रतियोगिता 2081 हुने भएको छ। नक्सलबारी फुटबल क्लब बेलबारीको आयोजना साथै नेपाल मगर सङ्घ बेलबारी र जनज्योति क्लबको संयोजकतामा बेलबारी नगरपालिका वार्ड नम्बर 1 स्थित नक्सलबारीको खेल मैदानमा पुस 23 गतेदेखि माघ 1 गतेसम्म प्रतियोगिता हुने भएको हो। आयोजक सहित 8वटा फुटबल टिमको सहभागिता रहने जनज्योति क्लब बेलबारीका अध्यक्ष बुद्ध राईले जनाएका छन्। विजेतालाई नगद पुरस्कार रु 1,01,000 र उपविजेतालाई रु 51,000 प्रदान गर्ने राईले जनाए। सोमबार आयोजकले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी गराएका हुन्। राईका अनुसार बेलबारी नगरपालिका, नक्सल सामुदायिक वन, सुनखरी बहुद्देश्य सहकारी संस्था साथै स्थानीयहरूको सहयोगमा प्रतियोगिता हुँदैछ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित खर्च रु 8 लाख लाग्ने राईले जनाएका छन्। संस्कृति संरक्षण साथै उत्कृष्ट खेलाडी उत्पादन गर्ने उद्देश्यसहित वार्षिक रूपमा प्रतियोगिता गर्दै आएको राईले बताए।
यहाँ लाउने होइन, यता 3 ल्याउने, यहाँ लाउने 3 फुट 4 लाउने, अनि यो चाहिँ 5 वटा रहेछ क्या।
कार्यक्रममा बेलबारी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष मणि मगरले शुभकामना प्रदान गर्दै पाँचौँ माघे सङ्क्रान्ति खुल्ला नकआउट फुटबल प्रतियोगिताले सिङ्गो बेलबारीलाई नै चिनाउने काम गरेको बताए। वार्षिक रूपमा हुने माघे सङ्क्रान्ति खुल्ला नकआउट फुटबल प्रतियोगितालाई सफल बनाउन सहयोग गर्ने स्थानीय सङ्घ संस्था व्यक्ति सबैलाई धन्यवाद प्रदान गर्दै पाँचौँ संस्करण पनि भव्यताका साथ सफल बनाउन सहयोग गर्न सबैलाई अध्यक्ष मगरले आग्रह गरेका छन्।
नमस्कार, म बुद्ध याखा, सी जनज्योति क्लबको अध्यक्ष र यसै 2081 सालमा अब हामीले पाँचौँ माघे सङ्क्रान्ति खुल्ला नकआउट फुटबल प्रतियोगिता 2081 गर्न लागिरहेछौँ। यसको आयोजक चाहिँ हाम्रो नक्सलबारी फुटबल क्लब छ भने संयोजकमा चाहिँ हाम्रो जनज्योति क्लब र नेपाल मगर सङ्घ नक्सलबारी रहेको छ। र योभन्दा पनि अघिल्लो संस्करण पनि हामीले जनज्योति क्लबले गरेको थियो, चौथो भेटरान फुटबल प्रतियोगिता, त्यो पनि अब सुखद र भव्यताका साथ समापन भइसकेको छ। र त्योभन्दा अगाडिको तिनवटा संस्करण पनि राम्रो तरिकाले सम्पन्न भइसकेको छ। र यो हामी पाँचौँ माघे सङ्क्रान्ति फुटबल नकआउट फुटबल प्रतियोगिता 2081 पनि भव्यताका साथ सम्पन्न गर्नु भनेर अब हामीले आयोजना गर्न आँटिरहेछौँ। र यस फुटबल प्रतियोगितालाई सम्पन्न गर्नको लागि अब हामीलाई यो सहयोगी संस्थाहरूमा बेलबारी नगरपालिका रहेको छ र हाम्रै यस गाउँका वन नक्सल सामुदायिक वन उपभोक्ता समूह पनि रहेछ र हाम्रोमा एउटा सहकारी संस्था छ यो हाम्रो गाउँमा साबिक बेलबारी एकमा सुनाखरी। यसले चाहिँ हामीले वर्षौँदेखि लगभग चारैवटा संस्करणमा पनि हामीलाई आर्थिक सहयोग गर्दै आइरहेको छ र यसपालि पनि सुनाखरी बहुद्देश्य सहकारी संस्थाले पनि यसपालि पनि हामीलाई सहयोग गर्ने भएको छ। र यस प्रतियोगिता चाहिँ हाम्रो 2081 9 महिना 23 गतेदेखि सुरुवात हुन आँटिरहेछ। त्यसदेखि हाम्रो यसको फाइनल खेल चाहिँ 2081 10 महिना 1 गते माघे सङ्क्रान्ति, यो चाहिँ अब मगरहरूको पर्वको रूपमा मानिन्छ हो, त्यो दिन नै हाम्रो लगभग फाइनल खेल चाहिँ हुने रहेको छ। र यसमा हाम्रो जम्मा 8वटा टिमहरू सहभागी रहेको छ, जसमा नक्सलबारी फुटबल क्लब आयोजक रहेको छ, डाँगी 8 फुटबल क्लब बेलबारी 8 रहेको छ, Letang football club Letang, Taltalaiya academy club Itahari, Satishali sporting club Kerabari र रोयल स्पोर्टिङ क्लब दमक झापा र इन्ट्रा पथरी 11 पथरी, पानबारी फुटबल क्लब सुनसरी रहेको छ। र यस फुटबल प्रतियोगितामा चाहिँ हामीलाई मुख्य प्रायोजकको रूपमा सिजी ब्रुअरी रहेको छ र अन्य पनि हाम्रो प्रायोजकहरू रहेकै नै छ, तर हामीसँग अहिले चाहिँ स्पष्ट रूपमा आइ नसकेकोले त्यो चाहिँ हामीले समेट्न सकेनौँ। र हामीले यसमा यो खेलको प्रचार प्रसार गर्नको लागि हामीले मिडिया पार्टनरहरू कोशी नेपाल .com, फटाफट न्युज, उज्यालो प्रदेश मिडिया, बेतना दैनिक, मकालु टेलिभिजन, संयन्त्र मिडिया र रेडियो बेतनालाई हामीले समेटेका छौँ। र हाम्रो फेसबुक पेज नक्सलबारी एफसीबाट पनि हामीले यस फुटबलको अब प्रचार प्रसार गरिरहेका छौँ। र यस फुटबल प्रतियोगिता सम्पन्न र समापन गर्नका लागि सभ्य र भव्य तरिकाले उयो गर्नका लागि हामीले अगाडि नै पत्रकार सम्मेलन गरेर सबैलाई जानकारी गराइरहेछौँ। र देश विदेशमा रहनुहुने सम्पूर्णले हामीलाई पनि आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने केही आशा रहेको छ।
र यीका स्थानीय युवाहरूले पनि अब आर्थिक रूपमा नसके पनि होइन यहाँ आएर खटेर केही सहयोग गर्नुहुन्छ भन्ने पनि हामीलाई आश रहेको छ। र यस हाम्रो माघे सङ्क्रान्ति फुटबल प्रतियोगिताको हामीले प्रथम पुरस्कार चाहिँ 1,01,000 राखेका छौँ। त्यस्तै दोस्रो पुरस्कार 51,000 छ र प्रत्येक खेलमा विधागत पुरस्कारहरू पनि रहेको छ, म्यान अफ the म्याचहरू रहेको छ र अन्तिम फाइनलमा विधागत पुरस्कारहरू पनि रहेको छ। र यसको हामीले लगभग खर्चको अनुमानित खर्च लगभग 8 लाख लिएका छौँ र यही अनुसारै हामीले चल्नेछौँ। र अब यसको हामी आम्दानी खर्चको विवरण चाहिँ हामी अब हाम्रो खेल समाप्त भएको सातौँ दिनभित्र सार्वजनिक गर्ने नै छौँ। ल, त्यति नै, धन्यवाद।
यो तपाईँहरूको प्रमुख जटिलता चाहिँ के रहेको छ यो प्रतियोगिता गरिरहँदाखेरि? सधैँ यो संस्करण त अहिले कति
पाँचौँ।
पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि विभिन्न बावधानहरू होइन, अवरोधहरू त आयो नि, तपाईँहरूलाई यो व्यवस्थापन गर्न जटिलता त छ नि, प्रमुख जटिलता के रहेको छ?
हामीलाई त्यस्तो प्रमुख जटिलता भन्ने कुरा चाहिँ आर्थिकै रहेको छ। हामीले बेलबारी नगरपालिकासँग पनि रिक्वेस्ट गरिरहेछौँ। अरू कुरा हामीले यो समन्वय गर्ने कुरामा, एकजुटता हुने कुरामा, गेम खेलाउने कुरामा हामीलाई केही समस्या छैन। मुख्य समस्या भनेको आर्थिक रूपमा छ। आर्थिक रूपमा हामीलाई जुटाउन अलिक गाह्रै पर्छ। अब हामीले एकदम आर्थिकै पाटोलाई मात्रै हामीले जटिलता लिएका छौँ खेल खेलाउने। अब हामीसँग सम्पूर्ण उयोहरू प्राप्त मात्रामा उयोहरू छँदैछ। स्टेजको अब आवश्यकता छैन हामीलाई, फुटबल ग्राउन्ड राम्रो छ, सबै कुरामा त्यस्तो खर्च छैन। हामीलाई आर्थिक रूपमै मात्रै आवश्यकता हो।
उपलब्धिलाई हेर्नु पर्यो भने कसरी हेर्नुहुन्छ?
यस गेमको उपलब्धिलाई हेर्दा भन्दा पनि अब हामीले यो खासमा भन्दा चाहिँ अब यसो उपलब्धि भन्ने कुरा चाहिँ खेलाडी उत्पादन त हुँदैछ, तर हामीले यो चाहिँ खासमा माघे सङ्क्रान्ति एउटा चाडको हिसाबले पनि हाम्रो मगर समुदायको पनि केही उयो होस्, प्रचार प्रसार होस्, यहाँ यस्तो हुन्छ भन्ने कुरा, संस्कृतिको जगेर्ना पनि होस् भन्ने कुरा।
उत्पादन त भयो होला नि खेलाडीहरू होइन, संस्कृति संरक्षण।
उत्पादनको रूपमा हामीले अन्डर 14को टिमलाई चाहिँ 6 महिना रेगुलर ट्रेनिङ दिइरहेछौँ। अझै फेरि अब यो 1 महिना ग्याप गरेछौँ, अब फेरि 1 महिनापछि हाम्रो ट्रेनिङ सुरुवात हुन्छ। हाम्रो 9 जना भाइहरू चाहिँ अहिले हाम्रो यो तल अन्डर 14मा सेलेक्सन पनि भइसकेको छ बेलबारी नगरपालिकाबाट, ए र बी समूह दुईवटा गरेर। अब यसको खासमा चाहिँ हामीले यसलाई संस्कृतिलाई जगेर्ना र यसको प्रचार प्रसारै हो मुख्य कुरो माघमै गर्नुको कारण चाहिँ हामीले त्यस पश्चात पनि अब हाम्रो यो खेलाडी उत्पादन गर्ने काम त हामीले निरन्तर गरिरहेछौँ, ग्रासरुटदेखि नै उत्पादन गर्दैछौँ अहिले।
पाँचौँ संस्करणको यो माघे सङ्क्रान्ति खुल्ला नकआउट फुटबल प्रतियोगिताको आजको पत्रकार सम्मेलनमा हाम्रो निम्तो स्वीकार गरेर आउनुहुने सम्पूर्ण मिडिया के अरे कर्मीहरूज्यू, कोशीनेपाल.com, फटाफट न्युज, उज्यालो प्रदेश, के अरे बेतना दैनिक, मक्कालु टेलिभिजन, संयन्त्र मिडिया र रेडियो बेतनाका सम्पूर्ण प्रतिनिधिहरूलाई हामीबाट धेरै धेरै, आयोजकबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस अहिले हाम्रो पाँचौँ संस्करणमा हाम्रो जुन अहिले यो माघे सङ्क्रान्ति कप चल्दैछ है, अहिले हामीले चौथो, योभन्दा अगाडिको चौथो चारवटा माघे सङ्क्रान्ति कप गर्दाखेरि त्यसको संयोजक मै नै थिएँ। त्यहाँ विभिन्न कुराहरू हामीले सुरुवातीदेखि आइपरेको कुराहरूलाई सल्युसन गर्दै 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 अहिले यहाँसम्म आइसकेको छौँ। लाग्छ अहिले त झन् यो पाँचौँमा आउँदाखेरि साथ सहयोग गर्नुहुने उत्तिकै भाइ बहिनीहरू जन्मिनु भएको छ, उत्तिकै हाम्रो यहाँको सङ्घ संस्थाको साथीभाइ अध्यक्षज्यूहरू पनि हुनुहुन्छ होइन। र म पनि अहिले म आफू संयोजक नभए पनि म बाहिरबाट मैले पहिला जसरी नै भूमिका गर्नु परेछ म त्यसरी नै मैले अब गर्नुपर्ने र गर्ने नै छु। र अहिले खास चाहिँ हाम्रो यो के अरे पाँचौँ उसमा आउँदाखेरि हाम्रो के अरे माघे सङ्क्रान्ति कपले राम्रै पहिचान बनाइसकेको छ। यहाँनिर अवगतै छ यहाँनिर कि यहाँ यो फिल्डमा आउनु र यो उसमा जमातमा आउनु, यो बेलबारी एकको यो नक्सलबारीको खेल मैदानमा आउनुलाई निकै क्लबहरूले हामीलाई बारम्बार फोन गर्छन् यहाँ आउनुको लागि। हामीले प्राइस 1 लाख राख्दाखेरि पनि हाम्रोमा पाँचौँ लाख र दसैँ लाख खेल्ने एउटा टुर्नामेन्टमा आउने खेलाडीहरू सबैजना यहाँनिर आउनुहुन्छ, किनभने ठिक्क एउटा प्राइज पनि पर्छ यहाँनिर। त्यही भएर चाहिँ हाम्रो अहिले यो माघे सङ्क्रान्ति फुटबल कप चाहिँ अलिकति प्रचार प्रसार राम्रै भएको छ। र अहिले हाम्रो सबै कुराहरू हाम्रो प्राविधिक कुराहरूमा हामीले फिल्डहरूको सबै कुराहरू बनाइसकेका छौँ। अब हाम्रो यो 23 गतेदेखि सुरु हुने माघे सङ्क्रान्तिको उसमा के चाहिँ अब हुने गरिरहेको यो माघे सङ्क्रान्तिको उसलाई र सम्पूर्ण यो आयोजक र संयोजक र यस मगर सङ्घको आउँदै गरेको यो माघे सङ्क्रान्ति कपलाई चाहिँ सफल रहोस् भनिकन पनि शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।